मकवानपुरमा पछिल्ला वर्षहरुमा ड्रागन फ्रुटको व्यवसायिक खेती विस्तार भएको छ। मकवानपुर पदमपोखरीका फेन्चु लामाले 1 बिघा क्षेत्रफलमा ड्रागन फ्रुट खेती गर्दै आएको बताउनुभयो। उहाँले ठूलो फल प्रति किलो 350 रुपैयाँ र सानो साइजको 300 रुपैयाँमा बिक्री हुने गरेको बताउनु भएको छ। उहाँका अनुसार एउटा बिरुवाबाट वार्षिक औसत 2 किलोसम्म फल फल्ने गर्दछ। उहाँले अहिलेसम्म 2000 किलो ड्रागन फ्रुट उत्पादन गरेको बताउनुभयो।
यसको माग धेरै नै रहेको छ र यसको उत्पादन भन्नुहुन्छ भने पहिलो वर्षमादेखि यसले उत्पादन दिन सुरु गर्छ र एउटा बोटले चाहिँ कम्तीमा पनि पहिलो वर्षमा दिएन भन्दाखेरिमा 2 किलो दिन्छ। त्यसै गरी बिस्तारै बिस्तारै अर्को वर्ष 3 किलो 4 किलो गरेर चाहिँ यसको आयु भन्नुहुन्छ भने 15 वर्ष रहेको छ। यसरी चाहिँ 15 वर्षसम्म चाहिँ यसले चाहिँ लगातार रूपमा चाहिँ वर्षमा 6 महिना चाहिँ यसको चाहिँ सिजन हुन्छ। विशेष गरी चाहिँ वैशाख जेठदेखि असोज कार्तिकसम्म यसको सिजन हुन्छ। आधी फार्मबाटै हामीले चाहिँ बाहिर चाहिँ मार्केटमा मार्टहरूमा पठाइरहेको अवस्था छ भने आधी चाहिँ यहीँ आएर चाहिँ उपभोक्ताले ड्रागन जो चाहिँ प्रिय हुनुहुन्छ उहाँले यहीँ आएर खानुहुन्छ।
हेटौडा उपमहानगरपालिकाले लामाको फार्मको लागि सिँचाइको व्यवसाय, टनेल निर्माण तथा प्राङ्गारिक मलमा सहयोग गरेको जनाएको छ। लामाले ड्रागन फ्रुट खेतीबाट वार्षिक 30 लाख रुपैयाँ आम्दानी हुने गरेको बताउनुभयो। हाल मकवानपुरमा 100 जना कृषक ड्रागन फ्रुट खेतीमा संलग्न रहेको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ।